अख्तियारमा मुद्दा परेको छ चन्दा रकम उठायो भनेर, त्यो चन्दा रकममा जेल जानुपर्छ भने तपाईँ त भाग्नुहुन्छ भनेर व्यापक चर्चा छ सर।
होइन, किन म त्यो चन्दा होइन, किन चन्दामा किन जेल हाल्छ हामीलाई?
अनि अख्तियारमा मुद्दा परिसक्यो नि सर तपाईँहरूलाई।
उहाँले कारवाही हुनुपर्छ पर्दैन?
अब सुन्नुहोस्, होइन, यसो छ, मेयरले कहिले
समितिमा कुरा उठाउँछ कि उठाउनुहुन्न? हर्क साम्पाङले हराउनको लागि तपाईँकै सदस्यहरू लागि परिरहेको छन् क्या यो कुरा तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? Do you accept or not?
अब त्यो चाहिँ अब मेयरले थाहा छ।
Do you accept or not?
अब म धरा यहाँ हिँडेकै छुइनँ, मैले देखेकै छुइनँ। म त
तपाईँले देख्नु भएको छैन त्यो सामग्रीहरू त भिडियोहरू, फोटोहरू तपाईँहरूकै केन्द्रीय सदस्यले लगाइरहनु भएको छ।
म हेर्दिनँ, म त खालि
अनि यो चाहिँ तपाईँले एक्सेप्ट गर्छ गर्नुहुन्न?
तेर्थुम। एकछिन, म यो मैले नहेरेको कुरा बोल्दिनँ। म भएकै
तपाईँले।
कतिवटा ठाउँमा दिनुभयो? जस्तो 165मा प्रत्यक्षमा कति ठाउँमा दिनुभयो तपाईँहरूले?
खोइ मलाई त्यो यो छैन, त्यो पनि मलाई थाहा छैन। म सानो पातिकमा छु।
हजुर नमस्कार। मैले चाहिँ यो मेरो नानाले मेरो हस्तान्तरण गर्छु है। हुन्छ, मेरो चाहिँ त्यति हो, धन्यवाद।
धन्यवाद।
म समाधान गर्छु, यदि गरिनँ भने मलाई भानुचोकमा झुन्ड्याउनु, चप्पलले हान्नु, तेह्रथुम बजारमै हान्नु भन्नु।
गरिन्छ।
तपाईँलाई गल्ती गऱ्यो भने
गल्ती गरेँ भने, मैले गल्ती गरेँ भने है, मेन चाहिँ मैले गल्ती गरेँ भने
तर दत्तजी नि कुरा यहाँनिर कहाँनिर भेद खाएन भने नि तपाईँले गर्ने विकास त प्रत्यक्ष चुनाव जसले जित्छ नि प्रतिनिधि सभाको प्रत्यक्ष सांसद उसले गर्ने हो, तपाईँले त होइन नि सर।
होइन, तर मैले अधिक एकछिन मलाई थाहा हुँदैन, मलाई अघि मैले भने नि।
त्यति पनि थाहा रहेनछ तपाईँलाई।
हजुर नमस्कार। मैले चाहिँ यो मेरो नानाले मेरो भेना स्वर्गीय के अरे रविचन्द्र राईको नाममा चाहिँ अलिकति सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि पैसा पठाउनु भएको छ, त्यही बुझाउन आएको। म अलिकति यहाँ नानाको पढेर सुनाइदिन्छु है त। म मेरो स्वर्गीय श्रीमान हनेरी गोर्खा मेजर क्याप्टेन GCO Ravichandra Rai 10 PMOGR को स्मृतिमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि नगद रु 1,00,005 रुपियाँ प्रदान गर्दछु। श्रीमती इन्द्र कुमारी राई, छोरीहरू सावित्रा राई, हेमलता राई, सुजन राई, छोरा रविन्द्र राई, सपरिवार धरान 18 बुद्ध चोक, हाल कोटेश्वर 35। यो पैसा चाहिँ म हाम्रो दत्त दाजुलाई हस्तान्तरण गर्छु है। हुन्छ, मेरो चाहिँ त्यति हो, धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित हाम्रो मिडिया कर्मीज्यूहरू र यहाँ हाम्रो चेलीबेटी दिदीबहिनी, सर्वप्रथम त दत्त कुमार लिम्बूबाट यसपालि तेह्रथुम जिल्लाको के भन्नु, म एउटा सानो उम्मेदवार उठिरहेको छु। म तेह्रथुम र धरान कुदेको कुदै हुन्छ। मैले चाहिँ अब केमा उठ्यो भनेर तपाईँलाई जिज्ञासा लाग्ला, समानुपातिकमा उठिरहेको छु तेह्रथुमबाट। तर म चाहिँ यहाँ कसम खाएको छु कि मैले काम दह्रो गर्नुपर्छ र अहिले म यो दह्रो कामको निम्ति यो सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि, यो सुम्निमा पारुहाङ बनाउनको लागि मैले ज्यान दिएको छु, कसम खाएको छु, मैले बनाउनु पर्छ र तेह्रथुम जिल्लामा आउनु पाइनँ भनेर तपाईँहरूलाई दुःख नगर्नुहोला। म समय आएर निकालेर तेह्रथुम जिल्लामा पनि म घुम्नेछु। काम गर्ने मान्छेले धेरै भुकेर हिँड्दैन, हामी काम गर्ने मान्छे हो, हामी धेरै भुक्दैनौँ, काम इमान्दार गर्छौँ। आज जसरी यो सुम्निमा पारुहाङ यो धरानमा बन्दैछ, त्यो जस्तै मैले पनि कल्पना गरिरहेको छु हाम्रो तेह्रथुम जिल्लालाई पनि एउटा, हुन त गुराँसको राजधानी भन्छ, ढाकाको राजधानी भन्छ, तर त्योभन्दा पनि अझ तेह्रथुमलाई चाहिँ एउटा सुनमा सुगन्ध केही कल्पना मैले गरिरहेको छु। अहिले बोल्दिनँ, काम गरेर मात्रै देखाउने हो, त्यसरी बोलेर हुँदैन। म पुल हालिदिन्छु, म बाटो बनाइदिन्छु, म भन्दिनँ, त्यसरी त्यो नपुग्दो कुरो गर्दिनँ, तर काम देखाएर मात्रै म काम बोल्ने मान्छे हो। र सम्पूर्ण यस मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। म सेवारो, सेवारो।
सेवारो।
यसै क्रममा मैले के भन्न चाहेँ भने हाम्रो स्वर्गीयजी श्रीमान हनेरी क्याप्टेन
हनेरी गोर्खा मेजर।
हनेरी क्याप्टेन जिसिओ, उहाँ एउटा जिसिओ हुनुभएको थियो रविचन्द्र राई। उहाँले हामीलाई पहिले धेरै माया गर्नुहुन्थ्यो। उहाँ असमय बित्नुभयो। उहाँको जीवनलाई हामी के चाहन्छौँ भने स्वर्गमा वैकुण्ठमा उहाँको राम्रो होस् र उहाँले चाहिँ अब उहाँको परिवारहरूलाई आशीर्वाद दियोस्। परिवारहरू यसरी छन्, उहाँको श्रीमती दिदी हुनुहुन्छ इन्द्रकुमारी राई र छोरीहरू सावित्रा राई, हेमलता राई, सुजन राई र छोरा रविन्द्र राई। उहाँहरूको आत्मामा एकदमै चिर शान्ति होस्, उहाँहरूले आशीर्वाद, बुवाले दिएको आशीर्वाद लागोस्। उहाँ चाहिँ केटाकेटीहरू, नाति नतेनाहरू सम्पूर्णमा राम्रो समान बनोस् भन्ने भावनाको साथमा मैले पनि यो अलिकति वाचन गरेँ। उहाँ काठमाडौँमा हुँदो रहेछ, कोटेश्वरमा, पहिले धरान 18मा हुने, 18मा।
हजुर, हाम्रो
त्यसले गर्दाखेरि उहाँलाई हामी दिदी तपाईँ पनि सुख शान्ति रहनु, हामी यो सुम्निमा पारुहाङसँग आशीर्वाद माग्दै म सानो एउटा मेरो यो छोटो भनाइलाई यी अन्त पनि गर्न चाहन्छु। सेवारो, सेवारो हजुर, सेवारो, सेवारो।
सेवारो ल, ताली नि बजाइदिउँ दाजुलाई।
अब यो त भयो सुम्निमा पारुहाङको कुरो सकियो। अब मैले तेह्रथुममा जानुपर्छ, म जान्छु। सम्पूर्ण तेह्रथुमवासी दाजुभाइलाई, दिदीबहिनीहरूलाई विश्वास गर्नुहोस्, म भनेको काम मात्रै गर्न चाहन्छु। सायद तपाईँहरूले सोच्नु भएको छ होला धरानमा बसेर के अरे तेह्रथुमलाई के हेर्छ होला भन्नुहुन्छ होला, त्यस्तो होइन। जहाँ बसे पनि मन हुनुपर्छ। खोइ त अरू अरू मान्छेहरू पनि त तेह्रथुममै बसेर भोट मारेर जितेर के गरे त, के गरे त, के गरे त? केही पनि गरेका छैन। अब हामी गर्छौँ, गर्ने भने हामी हो, गर्छौँ। हामी बजेट माग्छौँ, देश विदेशमा रहेका साथीभाइहरूसँग माग्छौँ र इमान्दारी र पारदर्शीका साथमा विकास गर्छौँ। यो तपाईँहरू ढुक्क हुनुहोस्। मैले कसम खाएर बोलेँ, यदि मैले तेह्रथुममा जितेँ भने, मैले काम गरिनँ भने मलाई त्यही तेह्रथुम डाँडा म्याङ्गुमा बाँधिदिनु होला, या धरानमा आएर भानुचोकमा बाँधिदिनु होला, हामी तयारी छौँ, त्यही पनि तयारी छौँ। त्यसले गर्दाखेरि हजुरहरू ढुक्क हुनुहोस्। यहीँबाट मेरो समाचार छ तेह्रथुमको वासी दाजुभाइ तथा दिदीबहिनी, कुल कुटुम्ब, नाता गोता, भाना भान्जा, सम्धि सम्झेन, हरेकको नाता गोता सबै हामी त्यसरी कुनै पनि छुट्याउन जान्दैनौँ। हामी सब एकै हौँ, यही माटो हौँ, माटोबाट जन्मेका हौँ। हामी 100 थुङ्गाका फुलका माला होइन, हामी 100 थरीका फुलका माला हौँ। हामी सबै यो देशमा थरी थरीका मालाहरू बसेका छौँ। सबै मादल ठटाउने, च्याब्रुङ ठटाउने, हरेक जे बाजागाजा एकमुष्ट भयो भने देशको एउटा धुन हुन्छ भन्ने छ। यो हाम्रो विचार भावना। त्यसले गर्दाखेरि तपाईँहरूले म आउँछु, आउनु त, तर पनि तपाईँहरूले मनमुटुमा विश्वासको पात्र लिएर बसिदिनु भन्न म चाहन्छु र हस् त सेवारो भन्न चाहन्छु। हजुर, सेवारो, सेवारो।
के के छ सर तपाईँको तेह्रथुममा समस्याहरू चाहिँ त्यहाँको घर दैलो गर्दा के के पाउनु?
अब
घर दैलो त मैले त्यति गरेको छुइनँ, तर घर दैलो गर्दाखेरि चाहिँ अलिअलि थाहा पाउँदा चाहिँ अलि अब पुर्खौलीहरू अब त्यहाँको धेरै मान्छेहरू आफ्नो पार्टीमा होइन आबद्ध छन्।
हजुर हुन्छ।
उहाँहरू जति भन्दा पनि होइन म ती जन्मे ती मरे भन्ने छ, त्यसो गर्नु हुँदैन। त्यो पार्टीमा जन्मेर मर्नु हुँदैन, विकासै हुँदैन भने त्यो पार्टीमा जन्मेर मरेको के अर्थ रहन्छ? विकास हुनुपर्छ। शिक्षा हेर्नुहोस्, यस्तो बिजोग छ, ए फर एप्पल शिक्षा, त्यसको कति किसिमको थाहा नै छैन होइन। एउटा कारखाना हुन सकेका छैन, हस्पिटल राम्रो हुन सकेका छैन होइन, स्कुलहरू राम्रो हुन सकेका छैन। कुनै पनि तेह्रथुमको यति राम्रो राम्रो खेलाडीहरू छन्, भलिबल खेलाडी, अनि यहाँ धरानमा आएर हराउँछन् किनभने उहाँहरूको कोच राम्रो छैन। हो यस्तै कुराहरू, यस्तोहरू चाहिँ हामीले धेरै सुविधा छैन। पहाडमा के अरे सरकारले एक पैसा हेर्दैन थियो, तर अब हामी आएपछि त्यसरी हुँदैन। हरेक क्षेत्रलाई हामी निगरानी गर्छौँ, किनभने हामी पक्का गाउँको जिल्लाको कसरी विकासलाई अगाडि लानुपर्छ भने हामी शिक्षा पाइसकेको मान्छे हो र देश विदेशमा गएर दुःख भोगिसकेको हो। र अन्तमा जहाँ जाँदा पनि आफ्नो देश मनपर्छ भन्ने चाहिँ मलाई इराकमा याद आयो। इराकको लडाइँमा हुँदाखेरि त्यहाँको अरबीहरूले मलाई के भन्थ्यो भने, त ब्रिटिसको सँग लागेर यत्रो लड्छस्, तेरो देश हेर त सुन हिरा फल्ने ठाउँ, त भोलि यहाँ मरिस् भने तेरो हंस यहाँ आपद विपद खेल्छ, तर त तेरो जन्मभूमिमा मरिस् भने तेरो पिता पुर्खा तेरो परम्परा बाउबाजेहरूले पनि यो त मेरो नाति हो भनेर तान्छ, बाउले भने छोरा हो भनेर तान्छ, त्यहाँ कोही पनि हुँदैन। त्यसै गर्नाले यो हाम्रो विष्णु पादुकामा गोर्खा चौता गोर्खा पार्क बनाएको छ माछीमारा भन्ने डाँडामा। हामी धेर त होइन, 110वटा देशभित्र साथीभाइहरूलाई गुहार मागेर च्यानको माटो सबभन्दा धेरै जर्मनमा मऱ्यो 1,50,000, त्यहाँको माटो अनि मलेसियाको माटो, संसारको च्यानको माटो ल्याएर हामीले हाम्रो दाजुभाइहरू बिचली नहोस् भनेर यो माथि डाँडामा चाहिँ हामीले राखेका छौँ, धामी लगायौँ अनि तन्त्र मन्त्र गरेर सबैलाई सुखी र शान्ति होस् भनेर हामीले गरेको छ भने यो देशको माया हुने मान्छेले यस्तो बोल्छ। हामी देश को कुनै के जाति सिङ्गापुर भन्दैनौँ, हामी देश आफ्नै तरिकाको देश बनाउँछौँ। यो संस्कार संस्कृति परम्परामा प्रविधिहरूमा यहाँ गडबड छ, यसलाई सच्याएर यो देशलाई चाहिँ अगाडि लानुपर्छ। म चाहिँ के भन्छु भने यदि यो देशमा बाहिरको मान्छेले नेपाली भाषा सिकेर हाम्रो देशमा काम गर्न आओस् भनेर चाहिँ म त सुम्निमा पारुहाङ तथा इमा थेवा हाम्रो शिवजी पार्वतीहरूलाई म चाहिँ यो वरदान मागेर म यो काम गर्छु, सेवारो।
दत्तजीको भिजन चाहिँ जसरी नेपालीहरू विदेशमा काम गर्न जान्छन् त्यसरी नै नेपालमा पनि विदेशीहरूलाई चाहिँ ल्याएर काम गर्न गराइयो भने, रोजगारी दियो भने मात्रै देश समृद्धि बन्छ भन्ने हो।
हजुर, गरायो भने समृद्ध बन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो
एकदम महान विचार रहेछ। यो कहाँबाट आयो हजुरलाई?
म आउँछ नि, किन नआउने, यो त मेरो सपनै हो, मेरो सपना हो, तर मैले ठाउँ नपाएको हो। थुप्रै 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 पार्टी सबैसँग म चारेँ, तर कसैको भिजन थिएन, कसैको पारदर्शी नभएपछि म घरमा आनन्द बसेँ, बाहिर मात्रै कुदिबसेँ। बल्ल अहिले हर्क साम्पाङ यहाँ उदाउनु भयो र उदाएपछि हामीले यो भिजन तयारी गऱ्यौँ। तयारी गर्ने मौका सपना
भनेपछि जब हर्क साम्पाङ उदाउनु भयो त्यस पछाडि चाहिँ हजुरले चाहिँ यो भिजन तपाईँको मनमा आयो, यो परिकल्पना।
आयो, यो यसरी कल्पना आयो र कल्पना मात्र होइन, सोच पहिले त्यो इरादा, यो मेरो इरादा पुरा गरिदिनुहोस् र म र तेर्चुमवासीलाई यहीबाट म भोट माग्छु। यो सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ गाउँ गाउँमा मेसेज पुर्याइदिनुहोस्। यो मेरो के अरे प्रतिबद्धतालाई तपाईँहरूले उहाँ सुनाइदिनुहोस्। म काम गर्ने त्यस्तो हो। प्लिज कुनै पनि नेताले तपाईँलाई पैसा दिन्छ, खानु दिन्छ होइन, त्यतातिर नलाग्नुहोस् एकछिन किनभने त्यो मान्छेले खर्च बेसरी गर्छ अनि पछि माथि भएपछि मन्त्री भएपछि उसले उसको त्यो भाँडा नभरी छोड्दैन। हामी त्यस्तो होइन, हामी त्यस्तो होइन। म चाहिँ त्यस्तो छुइनँ। म बरु मै खर्च गर्छु, मेरो पुग्दो छ, मेरो पेन्सन छ, लाखौँ रुपियाँ पेन्सन छ, आनन्दले खानु पुग्छ मलाई। अनि मलाई देश बनाउनु मनपर्छ साँच्चै भनौँ भने।
तपाईँको त यो अभियानमा हिँड्दाखेरि त 16-20 लाख त पैसै सिद्धियो नि होइन?
सिद्धियो सिद्धियो 16-20 लाख त उहाँ तपाईँलाई पहिल्यै भने होइन, देखाएको पनि हो। यसरी मेरो खर्च हुन्छ, जहिले जहिले म खर्च गरिहिँड्ने मान्छे हो।
फेरि सुम्निमा पारुहाङको चन्दा पैसा खायो भनेर आरोप पो लाउँछ त्यसो भन्दा तपाईँलाई है, किन लाग्यो होला हौ तपाईँलाई?
आरोप पो लाउँछ त फेरि। अब यो भनेको इङ्ग्लिसमा भन्छ फाँके होइन, नेपालीमा भन्छ यो झुटो, यो बनाउटी हो। अब हिजो अस्ति त्यत्रो मैले अडिटिङ गराएँ होइन, केही तलमाथि भएन, राजस्व तिरेँ, केही छैन भनिरहेको छ। तपाईँले यति राम्रो काम गर्नुभएको छ, तपाईँलाई हात लाउने मान्छे त्यो भन्दै गर्नु देऊ, तँलाई माथि ईश्वरले हेर्छ भनेका छन्, त ईश्वरले हेर्छ मलाई, म अरू केही जान्दिनँ।
तपाईँ र म त तपाईँ बिर्को खोल्नुहुन्थ्यो, म पानी सर्भ गर्थेँ, बिर्को बन्द चाहिँ हर्कजीले गर्नुहुन्थ्यो। तपाईँ कविताबाट सुरु गर्नुहुन्थ्यो हिजो हर्कजीलाई भोट माग्दा, त्यसपछि बिचमा म बोल्थेँ, अनि फेरि हर्कजीले कार्यक्रम क्लोज गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
तर के गर्नु, साथी भए पनि निर्मम प्रश्न त गर्नै पर्यो।
हो नि,
अब मिडियामा आएपछि तपाईँ र म मामा भान्जा भइएन, यहाँ हजुर सर हो, म सर नै हो होइन।
हुँदैन हुँदैन हुँदैन। हजुर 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 हजुर
अब एक दुईवटा प्रश्न गर्नु पर्यो हजुरलाई। हजुर चाहिँ हर्क साम्पाङलाई पार्टी खोल्न नदिने व्यक्ति भनेर बुझिनुहुन्थ्यो, उहाँ चाहिँ मेयरमै दोहोरिनुपर्छ भन्दै हुनुहुन्थ्यो। आज तपाईँले समानुपातिक दत्त लिम्बूले समानुपातिक उम्मेदवार नपाएको भएदेखि हर्क साम्पाङलाई छोड्थ्यो कि छोड्थेन?
होइन, म त्यस्तो हुँदैन त्यो। म त भोटको त मतलबै थिएन। मलाई त के छ, यति चाहियो मलाई अधिकार, यो देशमा काम गर्ने अधिकार चाहिँ मलाई चाहियो भन्ने मात्रै हो। तर यो चाहिँ अन्तमा यो पहिलेको सिस्टमले गर्दाखेरि चाहिँ मेयर साहबले नै पार्टी खोल्ने भन्ने थिएन, स्वतन्त्र मात्रै थियौँ। तर यो अन्तमा यो देशको माहौलले गर्दाखेरि पार्टी भन्ने शब्द आयो, पार्टी नखोले नहुने बनाएर त्यो भयो। अब पार्टी खोलेपछि अब के हुन्छ भन्दाखेरि अब अर्को पार्टीले जित्यो भनेदेखि त मैले त काम गर्न पाउँदिनँ, अब देश त विकास होला भनेर म त सपना पनि सोचेको छुइनँ। जब पार्टी खोलेर अब मलाई उम्मेदवार किन बनायो भन्दाखेरि चाहिँ अब काम उम्मेदवार भएर चाहिँ जित्यो भने काम दह्रो हुन्छ भनेर त्यो त्यति मात्र फरक हो।
समानुपातिक सूचीमा दत्त लिम्बूलाई नराखेको भएदेखि हर्क साम्पाङ छोड्थेन।
कसो भन्नुभयो?
समानुपातिक सूचीमा तपाईँलाई नराखेको थियो भने, उम्मेदवार नबनाएको थियो भने तेह्रथुममा तपाईँले त पार्टी छोड्नुहुन्थ्यो भनेर व्यापक चर्चा थियो नि।
होइन, त्यो भने मात्रै हो, त्यो हे कहाँ छोड्छ पाइँदैन छैन, त्यस्तो त हुँदैन।
त्यसपछि तपाईँ यति खुसी हुनुहुन्छ अरे, त्यसपछि सूचीमा परेपछि नि, समानुपातिकमा परेपछि
होइन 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 होइन, त्यो रङ। मैले त भन्ने गर्छु, कति मिडियामा भने पनि यो भनेको भारी हो, यो भनेको भारी हो। यो भारी मलाई बोकाएपछि मैले यो भारीलाई गन्तव्यमा पुर्याउन सक्छु सक्दिनँ, मलाई त्यहाँ पो पिर परेको छ त। मेरो त त्यो पो त पिर भनेको के हो, बोकेको भारी मैले गन्तव्यमा पुर्याउन सक्छु सक्दिनँ, त्यो ठाउँमा मैले चाहिँ इमान्दारको साथमा काम गर्न सक्छु सक्दिनँ भनेर मलाई एउटा च्यालेन्ज मात्रै आएको हो।
तपाईँले अघि के भन्नुभयो भने चाहिँ तेह्रथुमको समस्याहरू म समाधान गर्छु, यदि गरिनँ भने मलाई भानुचोकमा झुन्ड्याउनु, चप्पलले हान्नु, तेह्रथुम बजारमै हान्नु भन्नु।
अनि गरिन्छ।
तपाईँलाई गल्ती गऱ्यो भने
गल्ती गरेँ भने, मैले गल्ती गरेँ भने है, मेन चाहिँ मैले गल्ती गरेँ भने
तर दत्तजी नि कुरा यहाँनिर कहाँनिर भेद खाएन भने नि, तपाईँले गर्ने विकास त प्रत्यक्ष चुनाव जसले जित्छ नि, प्रतिनिधि सभाको प्रत्यक्ष सांसद उसले गर्ने हो, तपाईँले त होइन नि सर।
होइन, तर मैले अधिक एकछिन मलाई थाहा हुँदैन, मलाई अघि मैले भने नि पावर मात्रै हुनु पर्यो, मैले काम गर्ने ठाउँमा पावर मलाई दिनु पर्यो।
त्यति पनि थाहा रहेनछ तपाईँलाई। समानुपातिकले के गर्छ, प्रत्यक्षले के गर्छ हजुरलाई थाहा छैन।
एक्जाम्पल के थाहा छैन, मलाई चाहिँ कामको पावर चाहियो। अनि त्यो पावरको लागि त हजुर होइन, अनि त्यसको मतलब त के, माटो चाहिँ पावरमा बस्नु पर्यो भनेको।
त्यसो भए त मन्त्री हुनुपर्छ, समानुपातिकबाट गएर मन्त्री हो अनि मात्रै पावर हुन्छ।
यो चाहिँ मैले चाहिँ उता इन्डाइरेक्टबाट भनेको, हाम्रो पार्टी चाहिँ पावरमा, हर्क साम्पाङ चाहिँ पावरमा बस्यो भने बल्ल मैले काम गर्न पाउँछु भनेको यो हो कथा चाहिँ मेन चाहिँ।
तपाईँहरूले कति ठाउँमा पो, कति सिटमा पो उम्मेदवार दिनुभयो सर?
कति नम्बरमा भन्नुभयो कि?
कतिवटा ठाउँमा दिनुभयो? जस्तो 165मा प्रत्यक्षमा कति ठाउँमा दिनुभयो तपाईँहरूले
खोइ मलाई त्यो यो छैन, त्यो पनि मलाई थाहा छ।
उम्मेदवार थाहा छ?
म सानो पातिकमा छु भन्ने थाहा छ, यसो हेरेँ ल सानो पातिकमा अब भारी बोकेँ मैले, अब यो मैले इमान्दारसँग काम गर्न सक्छु सक्दिनँ। र मैले चाहिँ घुमाएर भनेको के भने काम ठुलो हो, तर हामीलाई काम गर्ने कानुन र ऊ चाहिँ बलियो हुनु पर्यो, मलाई चाहिँ काम गर्नुमा पावर दिनु पर्यो भनेको।
तपाईँको श्रम संस्कृति पार्टीले कति ठाउँमा उम्मेदवार दिएको तपाईँलाई थाहा छैन?
थाहा छैन मलाई, थाहा छैन, म हेर्दिनँ पनि। म भनेको हजुर
किन नहेर्नु भयो? केन्द्रीय सदस्य किन नहेर्नु भयो तपाईँले?
यसो छ, काम गर्ने मान्छेलाई अर्काको हेर्दैन क्या, हाम्रो फुर्सदै छैन, हेर्ने होइन कसले के खायो कसले के गर्यो भने त्यसले कहिले देश बनाउँदैन होइन।
फुर्सदै छैन तपाईँलाई? यो कोटा हिँड्ने मान्छे होइन नि तपाईँ त।
कमान्डरले मलाई के भन्छ, ल त त्यहाँ गएर भोट माग, ओके हस् यस सर, म अरूको जिल्लामा म जान्दिनँ, म मेरो जिल्लामा म कुद्छु, हो त्यही हो।
हर्क साम्पाङले हान भन्दा हान्ने, रोक भन्दा नाकमा पुगेको रोक्ने, दत्त लिम्बू भनेको त्यही हो।
त्यही हो।
तपाईँ दास हो त्यसो भए
होइन, दास भन्दैन त्यसलाई, किनभने ऊ विकासको लागि चाहिँ दास हो।
के भन्छ? ए हलीगोठाले हो कि होइन?
कथा चाहिँ होइन, म उसलाई पनि मान्दिनँ, तर उसको जुन विचार र उहाँको संरचना विचारमा हिँड्ने व्यक्ति हो, नभए उसलाई किन मान्नु? उहाँको एकदम सोच विचार भ्रष्टाचार निर्मूल होइन, देशमा विकास हुनुपर्छ, फ्याक्ट्री खोल्नुपर्छ, अनि त्यसलाई साथ नदिनु मैले?
त्यो कसले भने? अनि यो त गुलाम रहेछ भन्छ त तपाईँहरूलाई फेरि केहीले चाहिँ।
त्यो त हजुर मैले भने नि, मुख थुन्न सकिँदैन हजुर, हामी यही थुतुनाले बिग्रेको देश हो यो, त्यस्तो थुतुनामा हामीले सुन्नु हुँदैन। ऊ मान्छे राम्रो काम गर्छ त्यही मात्रै हेर्नुपर्छ
अब धरानमा चाहिँ यतिखेर चुनाव चाहिँ धरानमा मात्रै भएको जस्तो, झापामा मात्रै भएको जस्तो देखिन्छ होइन?
हजुर।
धरानमा चाहिँ मनोज भट्टराई र हर्क साम्पाङ मध्येमा कसले जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
म त्यो केही जान्दिनँ, जनताले जसलाई जिताउँछ उसले जित्छ।
अनि मनोज भट्टराईले त जिरो भनिदिनु भयो त हर्कजीलाई, जिरो भनिदिनु भयो त।
हजुर, अनि त्यो त भन्छ नि हजुर। अब फुटबल खेल्ने निस्किँदा के हुन्छ हुन्छ, अब जसले गोल हाल्छ त्यसले जित्छ।
भनेपछि तपाईँलाई पनि डर रहेछ हर्क साम्पाङलाई मनोजले हराउँछ भनेर,
होइन, त्यो म त्यस्तो केही सोच्दिनँ, मलाई थाहा छैन त्यस्तो सोच्ने।
डराउनु भएको रहेछ तपाईँले।
होइन, डराउनु किन, किन डराउनु? जनताले हो नि, जनताले हेर्ने हो नि, होइन? म कहाँ चाहिँ डराउँछु भने जनतासँग चाहिँ।
कसले जित्नुहुन्छ त सुनसरी?
किनभने जनताले यसरी यदि इमान्दार हो हामी छौँ भने हामीलाई जिताउनु पर्छ, यदि हामीलाई इमान्दार छैनौँ भने तुलोमा राख्नुहोस् कसले के गर्यो भनेर।
घन्टीले कि माटोले कि ताराले जित्नुहुन्छ त?
जनतालाई हामी माग्ने नै यही हो हाम्रो तरिका।
अब त्यस्तो त नहोस् होइन। यदि हर्क साम्पाङ नै हार्नुभयो अथवा हर्क साम्पाङले खोलेको पार्टी राष्ट्रिय पार्टी बनेन भने तपाईँ त युके भाग्नुहुन्छ होइन सर? त्यसो भए
होइन, म किन भाग्छु? भाग्दैन, आनन्द हो। मूलघाटमा गएर मजाले फिसिङ रड हानेर बस्छु नि, के छ, लाउँछु गीत, मोहनी लाग्यो भनेर गीत लाउँछु, आनन्दसँग बसेर खान्छु नि। मलाई जितायौ न, देख्यौ कस्तो हुँदो रहेछ।
अब तपाईँहरूलाई अख्तियारमा मुद्दा परेको छ चन्दा रकम उठायो भनेर, त्यो चन्दा रकममा जेल जानुपर्छ भने तपाईँ त भाग्नुहुन्छ भनेर व्यापक चर्चा छ त।
होइन, किन म त्यो चन्दा, होइन किन चन्दामा किन जेल हाल्छ हामीलाई?
भने अख्तियारमा मुद्दा परिसक्यो नि सर तपाईँहरूलाई, डर लागेको छैन तपाईँलाई?
ए तेरिका, त्यो नचाहिँदो। ए के को डर, जाने हो अब त्यस्तै। त्यही त हो जनताले चिन्नु भनेको, राम्रो मान्छे र नराम्रो मान्छे चिन्नु भने त्यही हो।
तपाईँ त नाचै जेल जान्छु भन्नुभएको थियो अस्ति पनि।
जाने त अब जेल, गल्ती छ भने जानु पर्यो नि, गल्ती छ भने लानु।
त्यही त, तपाईँलाई असाध्यै मन पराउने नजिकका मित्रहरूले चाहिँ पिरलो गर्नुहुन्छ क्या तपाईँको। यस्ता बुढेसकालमा छोरा पनि डक्टर भइसकेको, छोरी पनि सेटल भइसकेको, लाखौँ पेन्सन भएको मान्छे बुढेसकालमा जेल जाने भयो भनेर बडो पिर गर्नुहुन्छ क्या तपाईँको।
हजुर हजुर, यही हो, यही हो एकतन्त्र, के अरे तपाईँको राणाकाल भनेको यही हो, यही हो। राम्रो गर्ने मान्छेलाई चाहिँ फाँसी हाल्ने देश हो यो, राम्रो मान्छेलाई चाहिँ खोलामा फालिदिने मान्छे देश यो हो। यहाँबाट बच्ने कि नबच्ने, जनताले अब हामीलाई साथ दिने नदिने,
भनेपछि यो तपाईँहरूमाथि यो षड्यन्त्र भएको हो।
हो यो षड्यन्त्र।
कसले गरे हो षड्यन्त्र चाहिँ?
ल थाहा छ, बेनामी आउँछ, के हो के हो, होइन यो बेनामी, बेनामी भन्छ।
कि विदेशी दलालले हो त?
अब यस्तो पनि त हुँदो रहेछ नि, बेनामको मुद्दाहरू पनि त हुँदो रहेछ नि, अब अचम्मै होइन।
फेरि तपाईँहरू त अरूलाई विदेशी दलाल एजेन्ट भनिदिइहाल्नुहुन्छ है, प्रमाण चाहिँदैन तपाईँहरूलाई त।
हजुर, यसो छ नि, किन त्यो भनेको भन्दाखेरि यसो छ नि त, अब कुनै प्रधानमन्त्री हुँदा बाहिरको सिग्नेचर नगरी नहुँदो रहेछ त नि, त्यसलाई के भन्ने? कुनै पनि प्रधानमन्त्री नेपालमा हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो, बाहिरको सिग्नेचर गर्नुपर्छ, अनि त्यो के हो त?
तपाईँहरू त आचार संहितालाई त अचार संहिता भन्नुहुन्छ होइन?
हजुर,
आचार संहिता हुन्छ नि कानुन, आचार संहितालाई त हजुरकै अध्यक्षले काठमाडौँको निर्वाचन आयोगमा अगाडि आचार संहिता हो त्यो मान्दिनँ भन्नुभयो।
हजुर
अब यतिखेर तपाईँहरूलाई उठेको प्रश्न चाहिँ साना साना बालबालिकाहरू चुनावमा चाहिँ प्रचारमा चाहिँ हर्क साम्पाङको पार्टीले प्रयोग गर्यो भनेर आचार संहिता उल्लङ्घन गर्यो भनेर तपाईँहरूमाथि मुद्दा पनि पर्यो हिजो निर्वाचन आयोगमा।
हजुर हजुर हजुर,
साना साना बच्चाहरूलाई किन तपाईँहरूले निर्वाचनमा चाहिँ चुनावमा चाहिँ प्रयोग गर्नुभयो?
कसैले हामीले कहिले पनि प्रयोग गर्दैनौँ।
अनि फेरि भिडियोमा त पुरै देखिन्छ हर्क साम्पाङ जिन्दाबाद भने देखिन्छ, भोट केमा माटोमा भने देख्छु बच्चाहरू देखिन्छ।
एकछिन त्यो यसो यसो एकछिन, अब यसको अर्थ म बुझाइदिन्छु। तपाईँ एउटा एकदम राम्रो मान्छे छ, त्यो नानी केटाकेटी भातै खाँदैन, उसको आमाले कुटेको यहाँ रेकर्ड छ हाम्रोमा, एउटा भेष पाइन्छ भनेर दगुरेर आउँछन्, के त्यो नराम्रो हो? मेयरले त आइज लु जाउँ भनेर नारा लाएर हिँडाएको त होइन त।
अनि मेयरले टी सर्ट लगाइदिएको देखिन्छ फेरि भिडियोमा।
अनि त्यही त भने त त्यो नानीहरू चाहिँ मेयर भने त ऊ बस यहाँ बस यही बाटो बस हिँड्दाखेरि mayor Harka Sampang mayor I love you भनेर नारा लाउँछ त्यो बसभित्र।
अहिले त साँच्चै मेयर हुनुहुन्न क्यार नि अध्यक्षज्यूले लगाइदिनुहुन्छ टी सर्ट।
तर यहाँ सुन्नुहोस्, उहाँ अध्यक्षज्यूले त्यति बेला मेयर हुँदाखेरि यहाँ बाटोमा हिँड्दाखेरि
भोट धेर आउँछ भनेर बच्चा कुदाएको होइन तपाईँहरूले।
त्यस्तो हुनै हुँदैन, त्यो हुँदैन, त्यो एकदम रङ हो, त्यो एकदम रङ हो। यो रङ कुरा चाहिँ नउठाइदिउँ, किनभने यो मेयर साहबले कहिले बच्चा लिएर हिँड्दैन। अब
अझै पनि तपाईँ चाहिँ मेरो साथ नै भन्नुहुँदो रहेछ, बिर्सिनु भएको रहेछ।
म त किनभने यो हामी चाहिँ कमान्डर मुनि काम गर्ने व्यक्ति हो क्या, त्यस्तो
त्यो बच्चा चाहिँ कसले ल्याएको हो त? तपाईँहरूको हुल्का हुल देखिन्छ जताततै, बच्चा चाहिँ कसले ल्याएको हो त बालबालिकाले?
के हजुर। अनि बच्चा त अब ऊ आउँछन् नि, अब तपाईँकै नानीहरू आउँछ होइन, उहाँकै नानी आउँछ, एकचोटि बाबा उहाँ मेयर साहबलाई भेटाइदिनु न भन्न नभेटाउनु, राम्रो मान्छेलाई पो भेट्नु जान्छ त।
होइन? हो कि होइन भन्नुहोस् न? कोही नराम्रो मान्छेलाई ढुङ्गा हान्नु भेला हुन्छ त्यो नानीहरू, हो कि होइन? त्यो चाहिँ के भन्नु?
होइन, यस्तो मामा सुन्नु है, निर्वाचन लागिरहेछ, निर्वाचनको आचार संहिता लागिरहेछ, त तपाईँहरू जानकार हुनुहुन्छ।
अनि
त जानकार भई भई तपाईँहरू आफैले अभियन्ता हो भन्ने तपाईँहरूकै मान्छेले, तपाईँहरूकै सदस्यहरूले सामाजिक सञ्जालभरि भिडियो र फोटो छरपष्ट पारेपछि उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन?
हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन?
अब सुन्नुहोस्, होइन यसो छ, यसो छ, यसो छ, मेयरले कहिले
समितिमा कुरा उठाउँछ कि उठाउनुहुन्न? हर्क साम्पाङले हराउनको लागि तपाईँहरूकै सदस्यहरू लागि परिरहेका छन् क्या यो कुरा तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? Do you accept or not?
अब त्यो चाहिँ अब मेयरले थाहा छ।
Do you accept or not?
अब म धरा यहाँ हिँडेकै छुइनँ, मैले देखेकै छुइनँ, म त
तपाईँले देख्नु भएको छैन त्यो सामग्रीहरू, त भिडियोहरू, फोटोहरू तपाईँहरूकै केन्द्रीय सदस्यले लगाइरहनु भएको छ।
म हेर्दिनँ, म त खालि
अनि यो चाहिँ तपाईँले एक्सेप्ट गर्छ गर्नुहुन्न?
तेर्छौँ एकछिन, म यो मैले नहेरेको कुरा बोल्दिनँ, म झुटो जान्दिनँ, होइन?
तपाईँले हेर्नुपर्छ, तपाईँले सोध्नुपर्छ।
म त खालि तेर्थुम पठाएको छ, तेर्थुम जाने हो, तेर्थुम जाने हो।
हो, तपाईँले एक्सेप्ट गर्नु चाहिँ गर्नुहुन्न।
तेर्थुमको
तपाईँहरूकै अभियन्ता हो भन्नेहरूले, तपाईँहरूकै सदस्यहरूले त्यसो गर्नु भएपछि,
तेर्थुममा मैले केटाकेटी हिँड लिएको छु भने मैले जिम्मा लिन्छु, होइन?
होइन, केन्द्रीय सदस्य तपाईँहरूकै अभियन्ता हो भन्नेहरूले त्यसो गरेपछि कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो चाहिँ मलाई थाहा भएन है, मैले हेर्दिनँ पनि, त्यो त अब कारवाही हुनुपर्छ नि त।
होइन, हो रहेछ भने चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
अनि के र अर्को कुरो के हो भने यो तपाईँले सुनाउँदा म सुन्ने होइन फेरि, किन मैले प्रत्यक्ष देख्नुपर्छ है, कारवाही हुन्छ हुँदैन भनेर।
हो, त्यो चाहिँ कुरा छ क्या, मुख्य कुरा। म देखाइदिन्छु।
म चाहिँ प्रत्यक्ष मैले चाहिँ यहाँ पक्का मेरो साहबले चाहिँ नानी केटाकेटी लिएर हिँडेको छ भनेदेखि है
मेयर साहबले होइन, मेयर साहब तपाईँले मेयर साहब भन्नुहुन्छ, निको मेयरले होइन,
यस्तो यहाँ आउनु त, यता आउनु यता, यी केटाकेटी यस्तो चाहिँ माइक लाएर हिँडेको चाहिँ देखेको छु है, कि यो केटाकेटी होइन भन्नुहोस्, होइन?
उहाँको कुरा छैन, उहाँको कुरा छैन।
होइन हो नि। अनि मैले नदेखेपछि मैले के जबरजस्ती बोलेर हुन्छ, होइन? आचार संहितालाई जेसुकै मलाई थाहा छैन,
भनेमा टिकटक तपाईँ सोसल मिडिया चलाउनु हुन्न रहेछ।
म ल चलाउँदिनँ।
यो त पहिले ब्यान भइसकेको भएको त छैन, मलाई थाहा छ, ब्यान हुने कारण।
उहिले हो कि भन्नु त, मलाई हेर्दिनँ, तपाईँ सबैलाई थाहा छ। छैन,
अन्तमा चाहिँ नि धरानमा अहिले खानेपानीको चाहिँ एकदमै सर्टेज भयो, खानेपानीको दुःख छ भनेर अहिले समाचारहरू बनिराखेको छ।
होइन, त्यो त जे पनि भन्छ नि हजुर, छैन छैन, यो सबै यो त होइन, यो त भ्रम हो नि, मान्छेलाई त भ्रम गर्नु त छ, उहाँलाई हराउनको लागि दुश्मन लागेको मात्र हो क्या यो, अरू केही पनि होइन।
धरानमा अहिले खानेपानीको समस्या हो? हर्क साम्पाङले हिजो लुकाएर राखेको थियो समस्या।
लु
धरानमा हिजो धरानको अन्तिम है सर कार्यपालिका बैठकमा चाहिँ, धरान कार्यपालिका बैठकमा चाहिँ, बोर्डको बैठकमा चाहिँ धरानमा खानेपानीको असाध्यै समस्या भयो, हाहाकार छ, काकाकुल भयो भनेर हिजो जसरी एजेन्डा उठ्यो नि त बैठकमा, कार्यपालिका बैठकमा हिजो धरानको, भनेपछि धरानमा पानीको दुःख छैन।
कहिले हिजो खै मलाई थाहा छैन, गऱ्यो होला, छैन पानी दुःख छैन, खै पिउँदैछु, आउँदैछ, त्यता सोध्छु ठिकै छ। अब म पानी केही भयो भने मलाई सोध्छन्, त्यहाँको अन्त फोन आउँछ, यस्तो दुःख भयो यसो भयो भनेर आउँछन्। मैले ल हेर त भन्दा यहाँ पम्प बिग्रिएर रहेछ, अनि त्यहाँदेखि पम्प फुटेर रहेछ र भोलि म पानी झरिहाल्छ भन्छ।
सोह्रकै अध्यक्षले पानीको दुःख भयो, मेरो टोलमा नआएको थुप्रो दिन भइसक्यो भन्नुभयो नि सोह्रकै अध्यक्षज्यूले कार्यपालिका बैठकमा।
खै त्यो लु मलाई थाहा भएन। यो त यसो हजुर, यो यसलाई नि कसरी हेर्नुपर्छ भने यो अहिले।